नमस्ते सबैजनालाई। आज मौद्रिक नीतिको समीक्षा चाहिँ सार्वजनिक भएको छ र जुन हामीले चाहिँ एउटा एक्सपेक्टेसन राखेको थियौँ त्यो चाहिँ हुन सकेन र त्यस्तो नराम्रो पनि केही आएको छैन। त्यो चाहिँ हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो त। यदि कुनै नराम्रो आइदिएको भए चाहिँ हामी केही लेभलमा डराउनु पर्ने अवस्था हुन्थ्यो, तर नराम्रो केही छैन, नराम्रो केही त्यस्तो आएको छैन र सबै चिजहरूबाट पोजिटिभै छौँ। र केही चेन्जेस मौद्रिक नीतिमा केही चेन्जेस आइदिएको भए चाहिँ हामीले केही लेभलमा बजारले चाहिँ एउटा राम्रो लय समात्थ्यो भन्ने चाहिँ एउटा एक्सपेक्टेसन राखेको थियौँ र त्यो चाहिँ हुन सकेन र पहिला जस्तो थियो त्यस्तै नै आएको छ, त्यस्तो केही चेन्ज भएको छैन। र अब चाहिँ हामीले बजारमा चाहिँ के गर्ने त, हामीले कस्तो स्ट्राटेजी बनाउनु त, टेक्निकल्ली हेरौँ है त सबैजनाले। टेक्निकल्ली हेर्दाखेरि चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउने, मौद्रिक नीतिले चाहिँ कस्तो बजारमा असर पार्नेछ र बजारले चाहिँ यहाँबाट चाहिँ अब कस्तो लय समात्दैछ भन्ने कुरा चाहिँ हामी एकचोटि टेक्निकली पनि हेरौँ। र भोलिको बजार चाहिँ एकदम भोलाटाइल हुनसक्छ, माथि तल माथि तल हुनसक्छ। र हामीले चाहिँ अबको स्ट्राटेजी के बनाउने भन्दाखेरि हामीले जुन यो एउटा बुलिस ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन यहाँबाट टच गरेर बजारले एउटा राम्रो स्विङ लिएको थियो र यही ट्रेन्ड लाइनलाई टच गरेर बजारले एउटा राम्रो स्विङ लिएको थियो र अहिले पनि यही ट्रेन्ड लाइनलाई टच गरेर चाहिँ बजारले एउटा राम्रो स्विङ लिएको थियो। र जुन हाम्रो एउटा 2780 को लेभल छ, हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ 2780 को लेभल, त्यहाँनिर चाहिँ बजारले धेरैचोटि नै सप्लाई जोनमा गएर चाहिँ धेरैचोटि नै फर्केको छ यो लेभलबाट चाहिँ। र अहिले पनि यही लेभलबाट चाहिँ 2780 कै लेभलबाट चाहिँ बजारले एउटा करेक्सन आउन खोजेको जस्तो देखिन्छ। र यदि अब बजार करेक्सन आयो भने कहाँसम्म आउन सक्छ त, हेर्नु त, यो हाम्रो एउटा बुलिस ट्रेन्ड लाइन छ, त्यो ट्रेन्ड लाइनको स्ट्रङ सपोर्ट भनेको चाहिँ 2700 को लेभल छ। भोलि बजार चाहिँ सुरुमा एकदमै पेनिक फल आउन सक्छ, किन भन्दाखेरि यो ट्रेन्ड लाइनलाई चाहिँ यसरी टच गरेर चाहिँ 2700 को लेभललाई टच गरेर यसरी माथि जाने सम्भावना एकदमै धेरै छ। र हामी सबैजना अहिले चाहिँ के छ भन्दाखेरि मौद्रिक नीतिमा चाहिँ त्यस्तो केही चेन्ज आएको छैन, बजार अब माइनर सर्किट लाग्ने भयो, अब हामीले सेयर बेचिहाल्नुपर्छ, अब यस्तो बेलामा हामीले होल्ड गरौँ भन्दा पनि सेयर बेचेर निस्किहाल्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा जुन एउटा माइन्डसेट छ त्यसलाई चाहिँ हामीले भोलि चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यसको विपरीत उल्टो बनाउनु पर्ने हुन्छ। किन भन्दाखेरि बजार भोलि सुरुमा एकदमै पेनिक फलाउनेछ र के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ सिधै लगभग 2700 को लेभलतिर अथवा 2680 को लेभलतिर सुरुमा एकदमै पेनिक फलाएर चाहिँ बजार यो जोनसम्म आउन सक्छ, जुन हाम्रो एउटा स्ट्रङ बुलिस ट्रेन्ड लाइन छ यो जोनसम्म आउन सक्छ। र त्यही जोनमा आएर चाहिँ खेलाडीहरूले चाहिँ कित्ता सोर्ने काम चाहिँ भोलिको बजारले चाहिँ देखाउने चान्स एकदमै धेरै छ। र हामी चाहिँ डराएर, हामी जस्तो साना लगानीकर्ताहरू चाहिँ डराएर भोलि चाहिँ सुरुमै बजार खुल्ने बित्तिकै सेल गर्छौँ र त्यही मौका छोपेर चाहिँ ठुलो खेलाडीहरूले चाहिँ कित्ता खोज्ने काम गरेर चाहिँ बजार फेरि माथि पुर्याउन पनि सक्ने चान्स एकदमै हाई छ है। हामी सबैले चाहिँ के सोचेको छौँ भन्दाखेरि भोलि बजार अब घट्ने भयो, हामी सेयर बेचेर निस्किहाल्नुपर्छ भन्ने एउटा जुन एउटा माइन्डसेट बनाएको छौँ त्यसलाई चाहिँ भोलि हामीले केही लेभलमा चेन्ज गर्नुपर्छ। र हामीले चाहिँ भोलिको बजारमा चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि 1 बजेसम्म चाहिँ वेट एन्ड वाचमा बस्नु होला। किन भन्दाखेरि यदि बजार चाहिँ यो 2700 को जोनतिर आयो भने चाहिँ तपाईँले बरु केही लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि खेलाडीहरूले यो 2700 अथवा 2680 90 को रेन्जमा बजार झारेर त्यो रेन्जमा चाहिँ कित्ता खोज्ने काम गर्ने चान्स एकदमै धेरै छ र त्यो रेन्जमा चाहिँ तपाईँहरूले केही लेभलमा पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ। र 2700 को लेभलसम्म आएर चाहिँ बजार फेरि माथि जाने चान्स पनि एकदमै हाई हुनेछ र भोलिको बजार चाहिँ एउटा ह्यामर क्यान्डल अथवा डोजी क्यान्डल बन्ने चान्स चाहिँ एकदमै धेरै म चाहिँ देख्छु है। र यदि 2780 को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने हाम्रो यो टार्गेट त छँदैछ 3020-50 को लेभल चाहिँ। र तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बजार खुल्ने बित्तिकै आफ्नो खातामा भएको सेयरहरू चाहिँ बेच्नको लागि नआत्तिनु होला। 1 बजीसम्म कम्तीमा पनि 1 बजीसम्म बजार राम्रोसँग हेर्नु होला, बजारले कस्तो रियाक्ट गर्छ त्यही अनुसार चाहिँ हामी बजारमा चाहिँ वेट एन्ड वाचमै बस्दा चाहिँ एकदम राम्रो हुनेछ। र 1 बजेपछि बल्ल डिसाइड गर्नु होला बजार कुन दिशातिर जान्छ, यसलाई ब्रेकआउट गर्छ कि यो जोनबाट कस्तो रियाक्ट गर्छ, 2700 को लेभललाई चाहिँ ब्रेकडाउन गर्छ कि के गर्छ, त्यो रेन्जमा गएर चाहिँ हामी एकचोटि बजारलाई हेरेर बस्दा चाहिँ एकदम राम्रो हुनेछ र त्यही अनुसार हामी डिसाइड गर्नेछौँ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि यसपालि चाहिँ उल्टो हुने चान्स चाहिँ मैले देखिरहेको छु। किन भन्दाखेरि 2700सम्म चाहिँ डराएर सबैजनाले सेयर बेचेर खेलाडीहरूले चाहिँ त्यही बेलामा चाहिँ सेयर किन्ने चान्स चाहिँ म एकदमै धेरै देख्छु। र भोलि बजारले फेरि यो लेभलसम्म आएर चाहिँ फेरि माथि जाने चान्स चाहिँ एकदमै हाई पनि हुनसक्छ। किन भन्दाखेरि बजार चाहिँ एउटा higher high higher low higher high higher low सिरिजमा गइरहेको छ, अहिलेसम्म लोवर लो बनाएको छैन। यो हाई भन्दा यो हाई माथि छ र यो हाई भन्दा यो हाई माथि छ र अब चाहिँ यो हाई भन्दा जुन यो 2660 भन्दा माथिसम्म चाहिँ लगभग यो चाहिँ यो ट्रेन्ड लाइन, यो निलो ट्रेन्ड लाइन चाहिँ लगभग 2700 को लेभल यो हाईसम्म आएर चाहिँ बजार चाहिँ फर्किने चान्स एकदमै धेरै देख्छु म। यसरी higher high higher low higher high higher low higher high higher low बनाउँदै एउटा नयाँ हाई चाहिँ ब्रेक गर्ने चान्स चाहिँ एकदमै धेरै छ। यस्तो हुन सक्ने चान्स चाहिँ म चाहिँ टेक्निकली हेर्दाखेरि चाहिँ त्यस्तो देख्छु। र तपाईँहरूले चाहिँ आज मैले जुन यो भिडियोमा भनिरहेको छु 1 बजीसम्म चाहिँ बजार हेर्नु होला र त्यसपछि चाहिँ आफ्नो डिसाइड गर्नु होला है त। र हामी एकचोटि इचिमो क्लाउडबाट हेरौँ है त। इचिमो क्लाउडबाट हेर्दाखेरि बजार एकदमै पोजिटिभ छ, यो क्लाउडभन्दा माथि गइसकेको छ र फ्युचर एकदमै ग्रिन देखाएको छ र करेक्सन आयो भने पनि 2700सम्म आएर चाहिँ फेरि भोलि बजार माथि जाने चान्स चाहिँ एकदमै हाई नै छ र त्यस्तो हामी डराउनु पर्ने केही छैन है त। किन भन्दाखेरि मौद्रिक नीतिमा केही नराम्रो केही आएको छैन, त्यो नै हाम्रो लागि पोजिटिभ हो र सबै एङ्गलबाट हामी पोजिटिभै छौँ, त्यस्तो नराम्रो न्युज अहिलेसम्म केही आएको छैन। त्यसैले बजार जाने माथि नै हो, बेच्नको लागि भोलि तपाईँहरू नआत्तिनु होला है त। हामी सेक्टर वाइज जाउँ है त। होटेल सेक्टर एकदमै स्ट्रङ सपोर्ट जोनमा छ, यो 6800 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यो जोनलाई भोलि रिटेस्ट गरेर माथि जाने चान्स एकदमै हाई छ र यसको पनि हामी एकचोटि इचिमो क्लाउडबाट हेरौँ है त। इचिमो क्लाउडबाट हेर्दाखेरि चाहिँ होटेल सेक्टरमा चाहिँ के देखिन्छ त? होटेल सेक्टरमा पनि लगभग लगभग क्लाउडभन्दा माथि जाने चान्स धेरै छ र होटेल सेक्टरले चाहिँ यो हाई लगभग 6900को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने होटेल सेक्टरमा अझै एउटा राम्रो चाम आउने देखिन्छ। यो पनि एउटा higher high higher low higher high higher low बनाउँदै आइरहेको छ, क्लाउडभन्दा माथि जान खोजेको छ। यसले पनि फ्युचर एकदमै ग्रिन देखाएको छ। होटेल सेक्टरबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ र बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्डभन्दा माथि छ र यदि भोलि झऱ्यो भने यो बोलिङ्गर ब्यान्डको 6800को लेभल जुन एउटा स्ट्रङ सपोर्ट जोन छ, मैले अहिले पनि तपाईँहरूलाई 6800को लेभल भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले पनि 6800को लेभल देखाएको छ। 6800को लेभलमा आएर फेरि माथि जाने चान्स एकदमै धेरै छ है त होटेल सेक्टरमा। त्यसै गरी हाइड्रो पावर सेक्टर एकदमै स्ट्रङ बुलिसमा छ। यसले पनि एउटा higher high higher low higher high higher low बनाउँदै माथि गएको छ। एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, यो निलो ट्रेन्ड लाइन यहाँसम्म भोलि टच गरेर चाहिँ माथि जाने चान्स एकदमै धेरै छ र यो एउटा स्ट्रङ सपोर्ट जोन पनि यो येलो लाइन पनि यहीँ नजिकै छ। भोलि यदि झऱ्यो भने यही रेन्जसम्म आएर चाहिँ माथि जाने चान्स एकदमै धेरै छ। हाइड्रो पावरबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र इचिमो क्लाउडबाट हेरौँ है त। इचिमो क्लाउडबाट हेर्दाखेरि यसमा पनि फ्युचर एकदमै ग्रिन छ, यो कन्भर्जन लाइनभन्दा माथि छ, बेस लाइनभन्दा माथि छ, क्लाउडभन्दा माथि छ। हाइड्रो पावरमा हामी त्यस्तो डराउनु पर्ने केही छैन। माइक्रो फाइनान्स पनि यो एउटा स्ट्रङ निलो ट्रेन्ड लाइन छ, यो रेन्जसम्म आएर चाहिँ माथि जाने चान्स धेरै छ र यो येल्लो लाइन भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। यो रेन्ज भनेको लगभग 5100को लेभलसम्म आएर चाहिँ माइक्रो फाइनान्समा पनि माथि जाने चान्स एकदमै धेरै छ र यसको टार्गेट भनेको लगभग 5600को चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। र यसमा पनि हामी एकचोटि इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउड लगाएर हेर्दाखेरि फ्युचर एकदमै ग्रिन देखाएको छ र क्लाउडभन्दा माथि जान जान खोजेको छ, कन्भर्जन लाइनभन्दा माथि, बेस लाइनभन्दा माथि छ क्यान्डल। हामी त्यस्तो माइक्रो फाइनान्समा पनि डराउनु पर्ने त्यस्तो केही छैन। र फाइनान्स इन्डेक्स पनि यही लेभलमा साइडवेजै छ। जबसम्म यो निलो स्ट्रङ सपोर्ट जोन छ 3500को लेभल, योभन्दा माथि बस्नुजेलसम्म चाहिँ फाइनान्स सेक्टरमा पनि हामी डराउनु पर्ने केही छैन। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई चाहिँ म आज के जानकारी गराउन चाहनुहुन्छ भने हाम्रो पेड ग्रुप फेरि पनि स्टार्टिङ हुँदैछ। तपाईँहरूलाई 9811240193 यो मेरो वाट्सएप नम्बर हो, टेलिग्राम नम्बर हो, यसमा चाहिँ तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ पेड ग्रुपको लागि। र पेड ग्रुपमा बस्दाखेरि चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। हामीले तपाईँहरूलाई चाहिँ एकदमै टेक्निकली सबै तपाईँहरूको स्क्रिप्टहरूको बारेमा, सेक्टरहरूको एनालाइसिस, सबै वाचलिस्टहरू, बाई सिग्नल, सेल सिग्नल सबै दिनेछ। र त्यसको लागि चाहिँ यो 9811240193 चाहिँ मेरो वाट्सएप नम्बर, टेलिग्राम नम्बर हो। तपाईँहरूले चाहिँ यसमा म्यासेज गर्न सक्नुहुन्छ, त्यसको लागि बुझ्नको लागि यसमा म्यासेज गर्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ म भोलिको बजार हेरेर दिनेछु है त। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि त्यसको रिप्लाईतिर जाउँ है त। जस्तै सिआइटी भन्नुभएको छ, सिआइटी हेरौँ है त। सिआइटीहरू त एकदमै साइडवेजमा छ। सिआइटीलाई के गर्नु पर्यो भन्दाखेरि तपाईँले यो एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, जबसम्म यो लगभग 2200को रेन्ज ब्रेकआउट गर्दैन तबसम्म तपाईँहरू होल्ड गर्दै बेस्ट होला, वेट एन्ड वाचमै बस्दा बेस्ट होला। यो चाहिँ एउटा यस्तो प्याटर्नमा हिँडेको छ, यसरी निलो ट्रेन्ड लाइन टच गऱ्यो, फेरि तल आयो, माथि गयो, तल आयो। तपाईँसँग खातामा छ भने 2170 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। र यदि न्यू बाईको लागि हेर्न चाहनुहुन्छ भने 2210 भन्दा माथि ब्रेकआउट गऱ्यो भने तपाईँहरूले न्यू बाईको लागि हेर्न सक्नुहुन्छ है त। सिआइटी एकदमै राम्रो जोनमा छ। Very very good analysis sir, यसपालि दिएको एडभाइस धेरै मनपर्छ।
तपाईँले दिएको एडभाइस धेरै मनपर्छ भन्नुभएको छ। Thank you so much Jagdish sir. मैले त 1 विकदेखि मात्र नियमित हेरिरहेको छु सर भन्नुभएको छ। Thank you so much, हेर्दै गर्नु होला सर, पक्कै पनि तपाईँहरूलाई एकदम हेल्पफुल हुनेछ यो भिडियोले। नाइस भन्नुभएको छ। Thank you so much Vijay sir. KPCL, GBBL, आइजिआईको बारेमा भन्नु न सर भन्नुभएको छ। केपिसिएल, जिबिबिएल हेर्नु त जिबिबिएल एकदमै साइडवेज छ। जिबिबिएल तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ, यही रेन्जमा खेलिरहेको छ। यो जोनमा एउटा एकदमै एकुमुलेसन जोन छ, यही रेन्जमा खेलिरहेको छ। तपाईँहरूले यसलाई पार्सियली इन्ट्रीको लागि 440देखि 60को रेन्जमा बाईको लागि हेर्न सक्नुहुन्छ, किनकि अरू डेभलपमेन्ट ब्याङ्कहरू धेरै माथि पुगिसकेको छ। जेबिबिएल, जिबिबिएल, एसएडिबिएल, साङ्ग्रिला अनि साइन, यो चारवटा डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदमै लो प्राइसमा छ। तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ है त। आइजिआई पनि एकदमै बेस्ट ठाउँमा छ, तपाईँले मिड टर्मको लागि हेर्न सक्नुहुन्छ। केपिसिएल हेरौँ है त, कालिका पावर। केपिसिएल एउटा स्ट्रङ रेजिस्टेन्स जोनबाट चाहिँ सप्लाई आएको छ, यो एउटा स्ट्रङ रेजिस्टेन्स जोन थियो। 560को लेभल ब्रेकआउट गऱ्यो भने फेरि तपाईँले न्यू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ र यदि खातामा छ भने 540भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एमडिबी, एमइएचएल प्रभु भन्नुभएको छ। एमडिबी एउटा स्ट्रङ यो रेजिस्टेन्स जोन 740भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला र यदि 740भन्दा तल आयो भने चाहिँ तपाईँहरूले प्रफिट हुनुहुन्छ भने बुक गर्नु होला र यसको आजको रेजिस्टेन्स जोन भनेको चाहिँ 820को लेभलतिर हेर्नु होला है त। एमइएचएलले चाहिँ जुन एउटा हाई ब्रेक गरेको थियो यही लेभलमा आएको छ। तपाईँले यही रेन्जतिर लगभग यो 420तिर अथवा 35तिर यो रेन्जमा फेरि पनि तपाईँले बाईको लागि एमइएचएललाई हेर्न सक्नुहुन्छ है त। प्रभुलाई तपाईँले लङ टर्मको लागि ढुक्कले बाईको लागि हेर्न सक्नुहुन्छ, पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। KDL buying area and selling target भन्नुभएको छ। केडिएल हेर्नु त, केडिएलमा हामी यो तलबाट ट्रेन लाइन तानौँ। तलबाट ट्रेन लाइन तान्दाखेरि यो ट्रेन लाइन भनेको लगभग 1060भन्दा माथि बसुन्जेलसम्म चाहिँ केडिएललाई चाहिँ होल्ड गर्नु होला। केडिएल लगभग तपाईँले यही रेन्जतिर लगभग 1050-60को रेन्जतिर बाईको लागि हेर्न सक्नुहुन्छ है त। केडिएल। एनबिएल प्लिज भन्नुभएको छ। नेपाल ब्याङ्क अझै पनि सस्तै छ सर, तपाईँले यसलाई इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ मिड टर्म लङ टर्मको लागि। एसएलबिबिएल र एमएलबिबिएल बाइङ जोन इन टार्गेट भनिदिनु न भन्नुभएको छ। एसएलबिबिएल हेर्नु त, एसएलबिबिएल एकदमै साइडवेज छ। तपाईँले यसलाई लगभग यो कुन जोनमा भन्दाखेरि यो रेन्जतिर 960-50को रेन्जतिर पाउनुभयो भने तपाईँले यसलाई पार्सियली इन्ट्रीको लागि यो जोनतिर तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। एसएलबिबिएल। एचआइडिसिएलको फ्लोटेड सेयर कति छ भन्नुभएको छ। यसको एकदमै हाई क्याप छ है सर, एकदम कति करोड कित्दै छ यसको, त्यो चाहिँ हेर्नै पर्छ है। सस्तो छ, तपाईँले यसलाई पनि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एचआइडिसिएल प्रमोटर 250 टार्गेट राख्नु त्यसको लागि। सर न्यादीको एनालाइसिस एन्ड टार्गेट कति राख्ने होला भन्नुभएको छ। न्यादी हेरौँ है त। न्यादीको टार्गेट भनेको तपाईँले न्यादी बढ्नको लागि चाहिँ यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, 370को लेभल ब्रेक गऱ्यो भने यो सजिलै लगभग 430को लेभलसम्म जान सक्छ है त। र यदि तपाईँसँग न्यादी खातामा छ भने यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो जोन लगभग 340, 330देखि 40भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला त। 330देखि 40को लेभल यही रेन्जतिर न्यादीलाई तपाईँहरूले पाउनुभयो भने बाईको लागि हेर्न सक्नुहुन्छ र हामीले तलबाट ट्रेन लाइन तानेर हेऱ्यौँ भने पनि यही लेभलसम्म आउने देखिन्छ है त। यही जोनसम्म 330देखि 40को रेन्जमा पाउनुभयो भने तपाईँले न्यादीलाई बाईको लागि हेर्न सक्नुहुन्छ है त। एकेजेसिएल कस्तो होला? 210मा किनेको छु, बुम बुम हुने कतिको अवसर होला सर भनिदिनु, कतिसम्म पुग्ला भन्नुभएको छ। 210मा किन्नु भएको छ, 200तिर आयो भने फेरि एकेजेसिएललाई हेर्न सक्नुहुन्छ है त। 211मा छ, यही रेन्जमा घुमिरहेको छ। तपाईँले यसलाई 200को रेन्ज, 200देखि 210को बिचमा बाईको लागि हेर्न सक्नुहुन्छ है त। गुरु हाथवे मान्डु भगवतीको कारोबार होल्डिङ एनालाइसिस गरिदिनु न भन्नुभएको छ। भगवतीको ब्रोकर होल्डिङ एनालाइसिस गरिदिनु न भन्नुभएको छ। हाथवे पनि एकदम राम्रो कम्पनी छ सर, मान्डु पनि एकदम राम्रो छ, भगवती पनि एकदम एकदम राम्रो छ, यसलाई होल्डै गर्दा बेटर है सर। एमएलबिएलको बारेमा भनिदिनु न सर भन्नुभएको छ। एमएलबिएल महालक्ष्मी विकास ब्याङ्क है, यो पनि एउटा स्ट्रङ रेजिस्टेन्स जोनमै गएर फर्केको छ। यही जुन 430सम्म यही रेन्जमा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। 420को लेभलतिर आयो भने एमएलबिएलमा तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको लगभग 500को चाहिँ तपाईँले 490देखि 500को टार्गेट राख्न सक्नुहुन्छ। 420देखि 30को रेन्जतिर अझै पनि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। एमएलबिएल धेरै झऱ्यो भने यो ट्रेन लाइनसम्म आउला यदि भोलिको बजार यो ट्रेन्ड लाइन भनेको लगभग 415सम्म होला, 15-20तिर पाउनुभयो भने इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। भोल्युम एकदमै राम्रो आएको छ, 2 दिनको भोल्युम। सर युपिसिएल कस्तो होला भन्नुभएको छ। युपिसिएल पनि सस्तै छ सर। युपिसिएललाई पनि तपाईँले युपिसिएललाई पनि हेर्न सक्नुहुन्छ। युपिसिएलले पनि लगभग यो एउटा स्ट्रङ रेजिस्टेन्स जोन, यो जोन लगभग ब्रेकआउट गरेको छ, एउटा स्ट्रङ रेजिस्टेन्स जोन ब्रेकआउट गरेको छ। भोल्युम पनि एकदमै राम्रो आएको छ। तपाईँले यसलाई इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको 340को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। गुड एनालाइसिस सर, एन्ड जति स्टक एनालाइसिस गर्नुहुन्छ अलिक डिपमा गर्नु है सर, कुनै कुनै अलिक छिटो छिटो भएको भन्नुभएको छ। Thank you so much sir, भइहाल्छ नि। सक्दो म एकदमै सबैजनाको एकदमै राम्रोसँग एनालाइसिस गरिदिन्छु र किन भन्दाखेरि छिटो किन भयो भन्दाखेरि कमेन्टहरू एकदमै धेरै हुन्छ, त्यही भएर भिडियो पनि अलिक धेरै लामै हुनसक्छ, त्यही भएर मैले अलिक सर्ट अनि छिटो मिठो बनाएको हो सर, त्यसको लागि टेन्सन लिन पर्दैन, म एकदमै राम्रोसँग एनालाइसिस गरिदिन्छु है त। सर नमस्कार, आरएलएफएल, एमडिबी र टिएसएचएल बाईको लागि कस्तो होला भनिदिनु न भन्नुभएको छ। यदि भोलि बजार चाहिँ सुरुमा लगभग 40-50 अङ्कले घटेको बेला तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। जेबिबिएल के गर्दा हुन्छ सर भन्नुभएको छ। जेबिबिएल तपाईँ लङ टर्मको लागि अझै एकुमुलेसन गर्न सक्नुहुन्छ है त, एकदमै सस्तो छ। राधी एसएफसिएल आइसिएफसीको टार्गेट भन्नुभएको छ। आइसिएफसी बढ्नै सकेको छैन, तपाईँले आइसिएफसीलाई लगभग 860देखि लगभग 900को टार्गेट राख्न सक्नुहुन्छ है त। एसएफसिएल समृद्धि फाइनेन्स, एसएफसिएलको टार्गेट भनेको चाहिँ लगभग यो रेन्ज तपाईँले 1030को टार्गेट राख्न सक्नुहुन्छ एसएफसिएलमा है त। र अर्को राधी भन्नुभएको छ, राधी जलविद्युत, राधीको तपाईँले अहिलेको लागि सर्ट टार्गेट भनेको चाहिँ 430को लेभल चाहिँ राख्न सक्नुहुन्छ। किन भन्दाखेरि एउटा स्ट्रङ रेजिस्टेन्स जोन बनाएको छ, यही लेभलबाट तल झऱ्यो, यही रेन्जबाट तल झऱ्यो, यही रेन्जबाट तल झऱ्यो र यदि राधी खातामा छ भने तपाईँले यो रेन्ज 380भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। सिएचएल 400को बाई छ, के होला सर भन्नुभएको छ। छ्याङदी सिएचएल है, सिएचएल तपाईँले यदि खातामा छ भने यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 370तिर आयो भने फेरि पनि तपाईँले इन्ट्री अथवा 370तिर कस्तो क्यान्डलहरू बन्छ, कस्तो रियाक्सन गर्छ त्यतिखेर तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। धेरै आयो यो ट्रेन्ड लाइनसम्म 370को लेभलसम्म आउन सक्छ है त। एकेजेसिएल र एसएसएलको के छ सर अवस्था भन्नुभएको छ, बाई सिग्नल दिएको छ कि भन्नुभएको छ। एसएसएचएल तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ, मैले अस्ति पनि टिकटकहरूमा वाचलिस्ट दिएको थिएँ। एकेजेसिएल पनि एकदमै सस्तो छ, यसको चाहिँ राइट सेयर एडजस्ट भएकोले अलि धेरै सप्लाई आइरहेको छ, तर एकदम बाई जोनमै छ, तपाईँले दुइटैलाई बाईको लागि हेर्न सक्नुहुन्छ है त। सर एसजेएलआइसी, एनएलआइसिएल, एनएलआइसी के होला सर भन्नुभएको छ। एसजेएलआइसी सूर्य ज्योति लाइफ है त। सूर्य ज्योति लाइफ राम्रै ठाउँमा छ, यो एकदमै यही रेन्जमा खेलिरहेको छ, हेर्नु त यही रेन्जमा खेलिरहेको छ। तपाईँले यसलाई चाहिँ यो ट्रेन्ड लाइन अनुसार चाहिँ यसको टार्गेट भनेको चाहिँ लगभग 550को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। यो चाहिँ के भएको छ हेर्नु त, एसजेएलआइसीमा के भयो भन्दाखेरि यसरी माथि गयो, तल आयो, फेरि माथि गयो, यही निलो ट्रेन्ड लाइनलाई टच गर्यो, अहिले फेरि यही निलो ट्रेन्ड लाइनलाई टच गर्यो र यो अब यो यसरी माथि जान खोज्दैछ। तपाईँले 550को टार्गेट चाहिँ एसजेएलआइसीमा राख्न सक्नुहुन्छ। एनएलआइसिएल, एनएलआइसी भनेको यिनीहरू मिड टर्मको लागि होल्ड गर्नु होला, राम्रै माथि बढ्छ है सर है त। गुड स्टकको होमवर्क एक दुईवटा सधैँ दिनु सर, म जस्तो नयाँ मान्छेको लागि ठुलो एडभाइस हुन्छ सर भन्नुभएको छ। Thank you so much sir. तपाईँले हाइड्रोमा एसएचएल सिल हेर्न सक्नुहुन्छ, यसको इपिएस एकदमै राम्रो छ र डेभलपमेन्ट ब्याङ्कमा जेबिबिएल, एसएडिबिएल, साइन एकदमै राम्रो छ। अहिले पनि त्यो स्टकहरू चाहिँ एकदमै साइडवेजमा छ, धेरै बढ्न सकेको छैन, त्यस्तो स्टकहरू हेर्नु होला। अरू डेभलपमेन्ट ब्याङ्कहरू कहाँ पुगिसक्यो त्यो स्टकहरू चाहिँ अझै पनि लो प्राइसमा छ, त्यस्तो स्टकहरू चाहिँ तपाईँले वाचलिस्टको लागि हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्समा पनि मैले तपाईँहरूलाई अस्ति वाचलिस्टहरू दिएको थिएँ, अहिले मैले ट्याक्कै बिर्सेँ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। डेली मैले तपाईँहरूलाई एक दुईवटा स्टकहरूको नाम भनिरहेको हुन्छु, त्यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। एचआइडिसिएल पीको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। अहिले ब्रोकर होल्डिङ भन्दा पनि तपाईँले एचआइडिसिएल पीको म चार्ट देखाइदिन्छु। एचआइडिसिएल पी हेर्नु है त, एचआइडिसिएल पीको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ यो। यसको ब्रोकर होल्डिङ भन्दा पनि तपाईँले यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जमा तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ है त। 170को लेभलतिर यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जतिर तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको तपाईँले 200देखि 220 अथवा 250को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। 170को रेन्जमा आयो भने तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ है त।
नमस्ते सर, जेबिबिएल 402 र एसएडिबिएल 460 को बाई छ, गुड एनालाइसिस प्लिज भन्नुभएको छ। जेबिबिएल हेर्नु त, मैले तपाईँहरूलाई जेबिबिएल अस्ति नैदेखिबाट भनिरहेको थिएँ। जेबिबिएल एकदमै सस्तो छ, तपाईँहरूले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो रेन्जतिर लगभग 350-60 को रेन्जतिर भनिरहेको थिएँ। जेबिबिएल हेर्नु त, हामीले जेबिबिएल हेर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइन हेर्नु त के भयो त, यो कालो ट्रेन्ड लाइनलाई के भयो त टच गर्दै जेबिबिएल चाहिँ यो कालो ट्रेन्ड लाइनलाई टच गर्यो, यसरी माथि गयो, फेरि यही ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि यही ट्रेन्ड लाइनमा आयो, यसरी माथि गयो, फेरि यही ट्रेन्ड लाइनलाई टच गर्यो, यहाँनिर फेरि यसरी माथि गयो। अब फेरि जेबिबिएल लगभग 370-80 को यो रेन्जसम्म, यो ट्रेन्ड लाइनसम्म आएर फेरि यसरी माथि जानेछ। जेबिबिएललाई तपाईँले जबसम्म यो कालो ट्रेन्ड लाइनभन्दा माथि बस्छ तबसम्म होल्ड गर्नु होला र यो कालो ट्रेन्ड लाइनको नजिक आएको बेला 375-80 को रेन्जमा आएको बेलामा जेबिबिएललाई बाईको लागि हेर्न सक्नुहुन्छ है त। यसको टार्गेट भनेको तपाईँले 500 को चाहिँ मिड टर्मलाई टार्गेट राख्न सक्नुहुन्छ। एसएडिबिएल पनि सेम त्यस्तै छ, हायर हाई हायर लो बनाउँदै गएको छ, यसको पनि तपाईँले 500 को टार्गेट राख्न सक्नुहुन्छ है त। एसएचएल 570 पिआरएफएल 730 को बाई हो, अब के गर्दा हुन्छ भन्नुभएको छ। एसएचएल हेर्नु त, एसएचएल एकदमै कुन जोनमा छ भन्दाखेरि एकदमै एकुमुलेसन जोनमा छ। हेर्नु त के भयो त, एसएचएल लगभग 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 दिन, लगभग 15-16 दिन चाहिँ एउटा स्ट्रङ यो एउटा बक्स छ, यो लाइनभित्र खेलिरहेको छ। हेर्नु त सोल्टी होटेल चाहिँ एकदमै बेस्ट ठाउँमा छ बाईको लागि। तपाईँले सोल्टी होटेललाई 500 को रेन्जमा पाउनुभयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। सोल्टी होटेल यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 580 को चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। र भोल्युम हेर्नु त ग्रिन क्यान्डल बन्दाखेरि एकदमै ठुलो ठुलो भोल्युम आएको छ, रेड क्यान्डल बन्दा भोल्युमै छैन। यो दुई दिन पनि एकदमै राम्रो भोल्युम आएको छ। तपाईँले सोल्टी होटेललाई चाहिँ वाचलिस्टको रूपमा राख्नु होला है त। सोल्टी होटेल एकदमै बेस्ट ठाउँमा छ, यही रेन्जमा खेलिरहेको छ। दुई दिन राम्रो बढेको थियो। तपाईँले यसलाई 500को रेन्जमा अथवा 490 को रेन्जमा पाउनुभयो भने सोल्टी होटेललाई पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ है त। सर एचडिएसपिसी 210 को बाई के गर्दा होला भन्नुभएको छ। एचडिएसपिसी 210 को टार्गेट भन्नुभएको छ। एचडिएसपिसी यदि भोलि बजार घट्दाखेरि 200मा पाउनुभयो भने तपाईँले ढुक्कले बाईको लागि हेर्न सक्नुहुन्छ। लङ टर्म अथवा मिड टर्मको लागि एचडिएसपिसी एकदमै सस्तो छ, यही रेन्जमा खेलिरहेको छ। हेर्नु त यो बक्सभित्र खेलिरहेको छ। तपाईँले यसलाई 200 को रेन्जमा पाउनुभयो भने एचडिएसपिसीलाई बाईको लागि हेर्न सक्नुहुन्छ। र यदि यो झरिहाल्यो भने 185-90सम्म आउने हो। यसलाई तपाईँले जति घट्छ त्यति नै इन्ट्रीको लागि हेर्नु होला, एकदमै सस्तो छ। मार्केट बढ्यो भने यसरी जुन पहिलाको एउटा सर्किट हानेको थियो त्यस्तो हान्ने चान्स एकदमै हाई हुन्छ, किनकि एकदमै सस्तो छ र सबैको नजरमा आँखा जान सक्छ। र फेरि पनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। र मैले यहाँ डिस्क्रिप्सनमा फ्री टेलिग्राम लिङ्क छ, तपाईँहरू यसमा जोइन हुन सक्नुहुन्छ। तपाईँहरूलाई धेरैजना टेक्निकल एक्सपर्टहरू हुनुहुन्छ, तपाईँले उहाँहरूसँग इन्टरेक्सन गर्न सक्नुहुन्छ। म यो चाहिँ फ्री टेलिग्राम ग्रुप हो, तपाईँहरू यसमा जोइन हुन सक्नुहुन्छ। र यदि तपाईँहरू हाम्रो पेड ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ यो मेरो चाहिँ यो वाट्सएप अथवा टेलिग्राम नम्बर हो 9811240193। यसमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। र फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मौद्रिक नीतिमा त्यस्तो खासै चेन्जेस केही आएको छैन र नेगेटिभ पनि केही आएको छैन। हामीले त्यसरी हेर्नुपर्ने हुन्छ, दुइटैतिरबाट हामी पोजिटिभ छौँ र नेगेटिभ केही नआउनु नै हाम्रो लागि पोजिटिभ न्युज हो। त्यही भएर आफ्नो किताहरू जोगाउनु होला। 2700 भन्दा यदि बजार तलै आयो भने त्यतिखेर हामी सोचौँला सेलको लागि। र अहिले हामी आत्तिएर सेल गऱ्यौँ भने फेरि खेलाडीहरूले त्यही किता जम्मा गरेर चाहिँ बजार माथि जाने चान्स एकदम धेरै हुन्छ। त्यही भएर बजार 1 बजीसम्म हेर्नु होला, त्यसपछि डिसाइड गर्नु होला। आजलाई यति नै, फेरि हामी भोलिको शनिबारको दिन फेरि म तपाईँहरूलाई केही न्यू भिडियो लिएर आउनेछु। हस् त, नमस्ते।